झन् सम्मान गर्दा नपच्ने यार।
भन के हो तेरो चाहिँ नि?
डाइरेक्टर साहब
ए तेरो पर्दैन क्या ल त यहाँ क्वेसन अडिसन दिन आएको होइन त यहाँ क्वेसन के मालिस त भरे गर्ला यार, पर्दैन क्या तेरो मालिस भने।
मालिस
ए तेरै भटभटे भयो क्या यार। ए भयो के भयो भयो
डाइरेक्टर साहबको चाकडी गरे चाहिँ नसम्झिनुहोस् नि फेरि।
ए तेरो पर्दैन पर्दैन है, म लड्यो भने अर त खतमै छस् यार भटभटे यार। त यहाँ त मेरो कुरा सुन अब ध्यान दिएर।
डाइरेक्टर साहब बस्नु, सुन्नु न, सुन्नु न, तपाईँले त्यो राजेश हमाललाई चिन्नुहुन्छ?
म बस्छु। ल राजेश हमाललाई नेपाली चाहिँ नि चलचित्र जगतको महानायक राजेश हमाल, टिएन अटोमोबाइलको प्रोप्राइटर हिरा काजी मेरो आफ्नै साथी हो।
ए राजेश हमाल र डिएन अटोमोबाइलको प्रोपाइटर हिरा काजी राजकुमार देवकोटाको लेभलमा धेरै फरक छ नि। उहाँ कहाँ करोडौँको व्यापारी अनि साथसाथै कलाकार।
दादा के मेरो त
राजेश हमाल भने हिरो, हिरो।
यार फेरि पेसाले जे भए पनि हाम्रो चाहिँ नि रगतको सम्बन्ध छ क्या। त मजाले के गर्नु पर्यो भन्न,
ए चिन्नुहुन्छ? लौ न डाइरेक्टर साहब, त्यो राजेश हमाल मलाई एउटा हेल्प गर्नु पर्यो के, रुन पर्ने
भन्न रुन पर्यो एकछिन एक्सन भन्नु पर्यो।
एक्सन। ऊ त्यो डालले खिचिरहेछ, डालले खिचिरहेछ camera.
प्रोड्युसर साहब आउनुहुन्छ, अर्डर राजकुमार अर्डर। ल camera Roll action. यहाँ त यहाँ रो भने कि त चाहिँ बलात्कृत भएको तेरो इज्जत लुटेको यहाँ।
रोको के रोको
अब त रुन सक्दैन, त्यो मिलेन। त यहाँ हाँसेर देख, हाँसेर देख, हाँसेर देख।
मिलेन। ए हाँस्नु पर्ने। यो रोकोलाई चाहिँ कम्प्युटरबाट इको हालेर मिलाइदिनु मिल्दैन?
तैँले गरी खान्नस् के, त मिलेन।
खाएर गर्छु नि।
ए त्यो चुप्ला र हाँसेर देखाइ, हाँस पहिला।
ए हाँस्न पर्ने एक्सन भन्नु।
ल एक्सन। यहाँ उठ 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 भने त उठ के पानी अहिले खालास मरे छैनस्, उठ उठ।
पानी
तेरो हाँसे
यसले त केही पनि गरेन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो, यो त मेरो फोक्सो हो। मुटु माग्यौ मुटु दिए, कलेजो माग्यौ कलेजो दिए, फोक्सो माग्यौ फोक्सो दिए। लास्टमा मासुभरि सकेर झोलसँग भात खानु पर्यो भन्थ्यो एउटाले। त्यही भयो। I love you रे, I love you.
रक्सीलाई I love you प्रिय, I love you. खुस्क्यो यार यसको। तेरा त्यस्ता प्रिय, तेरा त्यस्ता माया प्रेमका कुरा छोड्दै भटभटे।
के त अनि के
के छ त्यो माया प्रेममा मुला, के छ
माया प्रेममा धेरै छ, माया प्रेममा धेरै फरक छ।
के छ तेरा त्यस्ता फरक? त्यो सुना नजाने कुरो मलाई सोध, के फरक छ ल भन।
अनि सबैले सुन्ने गरेर भनौँ त म, यो त सुटुक्क भन्ने कुरा हो ल।
यता यहाँ आइज ल भन।
कसैलाई नभने, कसैलाई नभने, हिरा काजीलाई पनि नभने।
को भन्दिनँ, कसम भन्दिनँ, मरे कसमै खाएन।
माया र प्रेममा के फरक छ भने कसैलाई नभन्ने त्यहाँ।
अलि जोडले भन्न, सुनिनँ।
माया र प्रेममा के फरक छ भने मायाले बसेर मुत्छ, प्रेमले उठेर मुत्छ।
मैले सकिनँ यार, त त खतमै रहेछस् क्या, त खतमै रहेछस्। म बोल्दिनँ।
सुन्नु न, तपाईँको घरमा श्रीमती छ कि नै? यो खान्न, यो काली दिदी यो राख्नु, अहिले तपाईँले र मैले खानुपर्छ।
घर यहाँले
हिजो पनि सँगै बसेर खायो होइन, उता पनि हो, यो राख्नु। हात्तीर कस्तो थाहा नपाउने राम लक्ष्मण सर कहाँ मऱ्यो फेरि?
के मलाई के हिराखी मोर अहिले लानुपर्छ, अहिले फाल्नुपर्छ उता खोलामा।
सर घरमा तपाईँको श्रीमती छ कि छैन है?
यहाँ घरमा श्रीमती छ कि छैन त खुस्किस। मेरो चाहिँ त्यत्रो बडेमानको यत्रो मोटो श्रीमती, अस्ति चाहिँ घरबेटी एउटा नयाँ कोठा सरेको ढोका चाहिँ साँगुरो भएर यस्तो यस्तो गरेर छिर्दिने हेल्लो भन्दै किन नआउनु घर श्रीमती।
भनेपछि श्रीमती छ।
ल मजाले
तपाईँले आफ्नो श्रीमतीलाई माया कति गर्नुहुन्छ भित्रदेखि?
आफ्नो श्रीमतीलाई नि माया नगर्ने कुरो हुन्छ, भयङ्कर 100% गर्छु नि। तैँले भन्नु पऱ्यो, तैँले कति गर्छस्?
मैले पनि 100% गर्छु, पहिला भेट गराइदिनु न।
तैँले भन्न खोजेको यहीँ मारिदियो, एउटा फालिदियो तँलाई। के बोल्छ?
एक के घानो तँलाई?
मैले आफ्नै श्रीमती भने। सरी,
मान्छेको नियतै खराब भएपछि कसैको केही लाग्दैन के।
नरिसाउनु न, तपाईँ मेरो दाइ जस्तो मान्छे होइन?
म बोल्दिनँ यार।
भन्नु न, तपाईँ मेरो दाइ जस्तो मान्छे हो कि होइन?
हो
हो, तपाईँ मेरो दाइ जस्तो मान्छे भएपछि तपाईँको आमा मेरो आमा होइन?
हो
तपाईँको दिदी मेरो दिदी होइन?
हो
तपाईँको फुपू मेरो फुपू होइन?
हो
तपाईँको जेठी आमा मेरो जेठी आमा होइन?
हो
तपाईँको सानीमा मेरो सानीमा होइन?
हो हो के यार?
तपाईँको साली मेरो साली होइन? तपाईँको श्रीमती मेरो श्रीमती होइन?
हो
हो।
त अब यहाँ ए तँलाई कहाँ तेरो टाउको फुटाउ म? यो गमलामा फुटाउ कि?
झुक्के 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 छु।
अब बोल्छस्?
I am sorry, veterinary आलुको 3 पेट भरि बोल्दैन।
अब बोल्छस्? सरी भन्।
सरी सर, खास म चाहिँ यहाँ किन आएको भन्दाखेरि यसो यो राम लक्ष्मणले चाहिँ नि यिनीहरू दुई भाइ मिलेर चाहिँ नि एउटा फिल्म गर्दैछन् रे।
हो।
अनि गुन्डाको रोल हो कि के हिरोको रोलको लागि अडिसन लिनलाई यहाँ अडिसन खुल्ला गरेका छन् रे। त्यो राम लक्ष्मणको फिल्मको डाइरेक्टरलाई बोलाइदिनु न।
राम र लक्ष्मणले चाहिँ निर्माण गर्न लागेको फिल्ममा
त्यो फिल्मको डाइरेक्टरलाई बोलाइदिनु न।
म यो बाबु डाइरेक्टर हो म, प्रड्युसर साहबमा।
अनि डाइरेक्टर हजुर हो? आमामामामामा आमा डाइरेक्टर।
के गर्थे
सर, डाइरेक्टरलाई सम्मान गर्ने बानी छ। बसौँ बसौँ
केटो अहिले चाहिँ अलि डाइरेक्टर भनेपछि अलि अकसमा आयो, अलि अकस।
बसौँ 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 न,
डाइरेक्टरलाई सम्मान हुनुपर्छ, दाइलाई पनि थाहा छ।
बसौँ न, बसौँ।
भन्नु त ल
यता बस्नु भने कहाँ? यता बस्नु भने आउनु, यता बसौँ, यता यता यता। ल म यहाँ बस्छु, म त यता बस्नु भनेर कुर्सी सार्दै लड्नु हो।
करङ खुस्क्यो यार।
बसौँ न, बसौँ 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 ल यता बस।
ल त तेरा जति बुद्धि हाम्रा छैनन्, ल तान, ल तान। अब खत्तमै रहेछ यार मान्छे, डाइरेक्टर भन्दा पनि। ला।